Eid Mubarak, Eid Mubarak.
Eid Mubarak.
Night bus
चाहिँ के छ भन्नु भन्दाखेरि चाहिँ अब हामी हिन्दू हो, अब उहाँहरू उनीहरू मुस्लिम हो होइन। अब
यो चाहिँ नोबल बस। ए
मलाए आला वाले यानी फरिश्ते किसी 2 बजे अदा होगी।
स्मेल उनीहरूको हुन्छ नि यो सबैको। Hello everyone, welcome back to my channel. So I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। सो आजको न्यू डे न्यू भ्लग चाहिँ है बिहानको कति 5 बजीदेखि स्टार्ट भइरहेको छ है। सो हामी चाहिँ आज नमाज के भन्छ आजको के भन्छ बकराइद
बकरा ईद, बकरा ईद,
ईद है। हामी चाहिँ आज ईद मनाउनु गइरहेछौँ है। कति 5 बजीको अहिले उज्यालो पनि झारेको छैन है, हामी सुतेको पनि छैन है। के सब स्मेल त कडा छ है।
मस्जिद हो,
मस्जिद आज चाहिँ मस्जिद जाने हो। सो तपाईँहरूलाई म अहिले एकछिनमा देखाउँछु।
मस्जिद
केटाहरू पनि एकदमै रेडी भएर माथि निक्लिरहेको छ है, अहिले देखेको छैन, आउँदै होला सायद। यिनीहरू चाहिँ जाँदैन, तर म र विवेक दा मात्रै जाने। सो है अहिलेको चाहिँ यस्तो छ है, अँध्यारो नै छ हो। सो हामी उता मस्जिदमा पुगेर म अहिले उज्यालो भयो भने अझै राम्रो देखिन्छ नि त, त्यही भएर म अहिले देखाउने छु। ऊ केटाहरू आदि रेडी भएर आइसकेको छ, उनीहरू चाहिँ सबैजना मुस्लिम हो, हामी मात्रै हो, दुई भाइ मात्रै हिन्दू। सो अहिले देखाउनुहोस् है गाइस। ल हामी चाहिँ अहिले बिच बाटो आइपुगिसक्यौँ है। सो बिहानीको नजारा यस्तो छ। अन्त अगाडि चाहिँ हाम्रो दोस्तहरू छ। ओ दोस्त लोग, ओ दोस्त इधर देख लो, होगा इधर से अच्छा है। चलो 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 चलो, लाग्दैछ लाग्दैछ। अहिले बाटो बिहानीको बाटोतर्फ लागिरहेको छ। अन्त हामी चाहिँ अहिले भर्खरै बाटो है क्रस भएर छौँ है पुलबाट। सो आधी केटाहरू चाहिँ गइसकिसक्यो अगाडि, हामी चाहिँ दोस्तहरूसँग यसरी क्रस गर्नुपर्छ नि त। हो नाइटको भ्युज यस्तो छ है। अगाडि अगाडि विवेक दा, म पछि। I'm so excited क्या, ओभर एक्साइटेड पनि हुनु हुँदैन होइन। तपाईँहरूलाई अहिले देखाउने छु है। मस्जिद जाने उयो थियो नि त, हिजो नै प्लानिङ थियो मस्जिद जाने हो। अन्त हिजो नै प्लानिङ थियो र चाहिँ आज चाहिँ निक्लेको। दोस्तहरू पनि उनीहरू चाहिँ मुस्लिम हो नि त, तर हामीलाई चाहिँ त्यति आइडिया छैन है उता मस्जिदभित्र पसेर के के हुन्छ कसो हुन्छ है, मलाई चाहिँ त्यति याद छैन नि त। हो मलाई र म र विवेक दालाई नै याद छैन भित्र के कस्तो हुन्छ है। त्यहाँको पनि फिल गर्नु पऱ्यो नि त, मस्जिदको पनि फिल गर्छु है। किनभने धर्म चाहिँ है एकदमै म छुट्याउने होइन, धर्म जातपात धर्म सर्म केही छुट्याउने छैन क्या गाइस, सबैलाई म एउटै मान्छु क्या। त्यही भएर आज चाहिँ मस्जिद पनि घुम्ने हो। सो मस्जिदमा कस्तो फिल आउँछ है म तपाईँहरूलाई बिचमा बताउने छु। अन्त हामी चाहिँ अहिले आधी बिच बाटोसम्म आइपुगिसक्यौँ म। अन्त दोस्तहरू अगाडि छ, आधी दोस्त अगाडि नै गइसकेको छ है। अन्त अहिले बिहानीको चाहिँ यस्तो भइरहेको छ है। सो अहिले हेर्दै जाउँ के के हुन्छ है, म देखाउँदै जानेछु है। म जहाँ जहाँ जान्छु त्यहाँको भिडियो त कन्फर्म गर्ने हो। सो है भिडियोलाई चाहिँ हेर्दै पनि गर्नुहोस्, साथ पनि दिनुहोस् है। सपोर्ट चाहिँ मलाई पुरा चाहिन्छ है, तपाईँहरू बिना मेरो केही लाग्दैन नि। तपाईँहरूको I need support क्या। सो जो जो पनि नयाँ हुनुहुन्छ है मेरो भिडियो हेर्ने, त्यसले सब्सक्राइब गर्नु नबिर्सनुहोस्, लाइक गर्नु नबिर्सनुहोस् है त। सो विवेक दा के छ भनाइ अन्त?
अब मेरो चाहिँ के छ भन्नु भन्दाखेरि चाहिँ अब हामी हिन्दू हो, अब उहाँहरू उनीहरू मुस्लिम हो होइन। अब मुस्लिम हिन्दूमा चाहिँ अब कतिले चाहिँ अब अब त्यो हुन्छ नि भेदभाव गर्ने अब होइन। अब हाम्रो चाहिँ त्यस्तो सोच, हामी चाहिँ अब त्यस्तो सोच नलिएर चाहिँ एउटा अब हामीले यो पनि देखाउनु खोजेको हो कि एउटा हामी सबै एउटै हो भन्ने पनि देखाउनु खोजेको हामीले। मैले चाहिँ है यो कुरा चाहिँ बुझिदिनुहोस् अब तपाईँहरूले, त्यति नै हो मेरो भनाइ।
Good good good, okay thank you. मजाको कुरा भन्यो है। सो ल तपाईँहरूलाई म अहिले भेट्नेछु। दोस्तहरू
अभी कोई कुछ नहीं बोलता है।
सुतेको पनि छैन क्या गाइस हामी हिजो कति ड्युटी नै, हामी ड्युटी नै यस्तो 12:30तिर, 12:30तिर छुट्टी हुन्छ। 12:30बाट उता चाहिँ 12:30 उता चाहिँ हामी यसो फोन सोन घरि गर्दा फोन सोन चलाउँदा ओर्दा अन्त बिचमा के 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 हुनु भइहाल्छ हो। अन्त आज चाहिँ सुत्नु पनि पाएको छैन क्या, हामी सुतेको पनि छैन। सिधै हामी भोलिको लागि एक्साइटेड थियो नि त, आजको लागि बहुत एक्साइटेड थियो। त्यही भएर चाहिँ हामी एकदम सुतेकै छैन क्या। अब हामी उता मस्जिद जाँदैछौँ होइन, मस्जिद गएर आएर सुतेर ड्युटी पनि जानुपर्छ फेरि हो। बाहिर जग्गा थोडा अलिकति भए पनि टाइम पाएको बेलामा चाहिँ म भिडियो बनाइहाल्छु क्या। मलाई टाइम चाहिँ पाउनु पऱ्यो, टाइमै पाउँदैन क्या अहिले ड्युटी लागेर ड्युटीमा तिर। त्यही भएर सो तपाईँहरूले चाहिँ है हेर्नु पऱ्यो है भ्युजहरू कस्तो छ, तपाईँहरूले कमेन्ट बताउनु पऱ्यो है, कमेन्ट गरेर। बिहानीको 5 बजीको बेङ्गलोरको भ्यू चाहिँ कस्तो छ तपाईँहरूले बताउनु पऱ्यो है त। चलो चलो चलो, हेर बिहानीको 5 बजी पनि जाम हुन्छ यार। बिहानी नाइट बस जाम छ यार बिहानको 5 बजी। चरा क्या मजाले कराउँछ यस दोस्त।
कि लोगों को फांक दी हुई चली आएगी कि मैं उस शख्स पर मुसल्लत हूँ जो मुतकब्बिर बदमिजाज हो, और मजमा में से ऐसे लोगों को इस तरह चुन लेगी जैसा कि जानवर दाना चुगता है।
निकल जानु पऱ्यो।
इन सबको चुनकर जहन्नम में फेंक देगी। उसके बाद फिर इसी तरह दोबारा निकलेगी और कहेगी कि अब मैं हर उस शख्स पर मुसल्लत हूँ जिसने अल्लाह को और उसकी रसूल को इज़ा दी।
यो चाहिँ हाम्रो यहाँ चप्पलहरू राख्ने रहेछ, अनि विवेक दाले चप्पल राखिरहेछ। अन्त म पनि राख्नु पऱ्यो भनेर चाहिँ तलपट्टि मेरो चप्पल चाहिँ तल राख्नु भन्दैछ नि त, त्यही भएर तल राखिरहेको छु है। अन्त हामी यता भित्र पस्नेमा जान अरे। अन्त यहाँ भने चाहिँ हाम्रो पहिला खुट्टाहरू धुनुपर्ने रहेछ नि त, खुट्टाहरू धोएर अन्त मजाले हातहरू धोएर मुखसुख धोएर एकदम फ्रेस भएर चाहिँ भित्र बस्नुपर्ने रहेछ। अन्त विवेक दाले मेरो पनि भिडियो गर्दै भन्दैछ है। अन्त मैले भिडियो गर्दैछु, उसको पनि खुट्टा धुँदैछ है। पहिला चाहिँ खुट्टा मुख हात मुख धुने, अन्त चाहिँ भित्र बस्ने नि त। अन्त चाहिँ पहिला चाहिँ उसले खुट्टा धोइहाल्ने अरे, मुख धोयो दाले। अन्त अर्को चाहिँ हाम्रो दोस्त है, उसले नै ल्याउनु भएको हामीलाई है यहाँसम्म। अन्त चाहिँ हाम्रो त्यो दाले मुख धोइहाल्छ। अन्त चाहिँ गाइस तपाईँहरूलाई यो भिडियो चाहिँ मैले सिर्फ है उयसको लागि बनाएको है। अब अन्त उनीहरूको पनि हुँदो रहेछ एउटा ईद होइन, ईदमा चाहिँ अब जस्तै हाम्रो जस्तै दसैँ तिहारहरू हुन्छ नि, हो त्यस्तै हुँदो रहेछ नि त उनीहरूको पनि ईद है। ईदमा चाहिँ के कस्तो हुन्छ है, उनीहरूले के कस्तोले मनाउँछ है, त्यो कारणले गर्दा चाहिँ है मलाई पहिलादेखि नै मलाई जानु मन लागिरहेको थियो नि त। अब उनीहरू सबै अब क्या धर्मको अब हुन्छ नि कस्तो कस्तो टाइपले गर्छ है, त्यस्तो हेर्नु पुरा मन लागिरहेको थियो। मैले सोचेको थिएँ अब ठुलो ठुलोबडे है उयसतिर हुन्छ जस्तो लागेको थियो है, पुरा ब्यान्ड बाजाहरू बजाउँछ जस्तो लागेको थियो है। त्यस्तो भएर चाहिँ मैले भनेर चाहिँ म गएको थिएँ होइन। तर अब नर्मल्ली हुँदो रहेछ, किनभने यो सिटीतिर भए चाहिँ अलिक राम्रो हुन्थ्यो होला। सर यो त त्यस्तो उयो छैन नि त, अलिक यता लुकेको छ नि त यो ठाउँ चाहिँ, त्यही भएर त्यस्तो राम्रो भएन। र पनि हामी गयौँ है, अन्त त्यो फिल गऱ्यौँ है के कस्तो हुन्छ भनेर। अब मुस्लिमहरूको पनि हुन्छ नि त, अब हाम्रो जस्तै दसैँ तिहारतिर है पटेका सटेका के के पड्काएर के के गर्छ, उनीहरूको पनि यस्तो हुँदो रहेछ है, गएर नमाज पढ्ने है, अन्त सबै बसेर एकदम सुनसान है, शान्तिले बसेर एकदम उयो नमाज पढ्ने त्यस्तो टाइपको हुँदो रहेछ नि त। अन्त चाहिँ हाम्रो दाले चाहिँ ल्याउनु भएको नि त हामीलाई। अन्त मलाई चाहिँ एउटा टोपी पनि दिइहाल्यो, अन्त विवेक दालाई पनि टोपी दिइहाल्यो। अन्त हामी चाहिँ एकदमै टोपीसँग एकदम उयो के भन्दैछ त्यो मलाई थाहै भएन क्या, त्यो के भन्ने बिर्साइहालेँ हो। अन्त म चाहिँ पुरा एक्साइटेड क्या, टोपी लगाएर एकदम भयङ्कर भइहालेँ नि त म टोपी लगाएर एकदम। मलाई चाहिँ अब कस्तो देखिन्छ भनेर चाहिँ एकदम मैले त अब पुरा क्या भिडियो अब मलाई मात्रै विवेक दालाई देखाएँ पहिला होइन, त्यहाँदेखि एकछिनमा त मै मात्रै आफै मात्रै देखाएँ नि त, मलाई चाहिँ कस्तो देखिन्छ नि त। अब म पनि अब होइन फिल गरेर एउटा त्यो टोपी त लाउनु पऱ्यो त्यहाँ गएपछि त होइन, अब म पनि मुस्लिम जस्तै हुनु पऱ्यो नि त। अन्त एकदमै मलाई सुहाएको छ भन्दै एकदम मैले मेरो भिडियो गर्दैछु। अन्त दाले चाहिँ यतातिर पनि उतातिर पनि देखा न, अन्त उतातिर पनि देखा, अन्त आफूलाई पनि देखा, अन्त मलाई पनि देखा भन्दैछन्। अन्त मैले उतातिर भिडियो गरेँ, त्यहाँदेखि फेरि पनि मैले फेरि भिडियो बनाउनुमा चाहिँ म एकदमै एक्साइटेड क्या।
मेरै
कस्तो हुन्छ त्यो हुन्छ नि अब कति त्यो हुन्छ नि हाम्रो जस्तै हाम्रो नेपालीको त्यो पाडे टोपी लगाएर क्या अब प्राउड फिल हुन्छ नि, त्यस्तै अब हुन्छ नि यो फोटो खिचौँ खिचौँ क्या अब हुन्छ नि, अब त्यस्तै हुन्छ, अब त्यस्तै हुँदो रहेछ होइन। किनभने नयाँ नयाँ लुगाहरू लगाउँदा पनि के लगाउँ लगाउँ हुन्छ नि, त्यस्तै टाइपको मलाई त्यस्तो टाइपको भयो होइन। अन्त एकखेप मेरै मात्रै भिडियो गर्ने नि त क्या, एकदम मैले त भुइँमा राखेर यस्तो गर्दै थिएँ होइन, त्यस्तो राम्रो देखेन नि यहाँबाट त।
उस मौके पर अल्लाह तबारक व तआला ने इब्राहिम सलाम के हक में या कुरान पाक की आयत नाज़िल फरमाया, या नारु कूनी बरदन व सलामन अला इब्राहिम। इसका मतलब ये है, ए आग तो इब्राहिम, ए इब्राहिम, तुम मेरे खातिर अपने बेटे को अल्लाह के रास्ते में कुर्बान करो।
अहिले चाहिँ हामी बाहिर निक्लिरहेको छौँ हो। सो ये दोस्त लोग हो गया।
डन।
ल अब चाहिँ हामी हाम्रो यो सक्यो सक्यो अब चाहिँ हो। सो हामी चाहिँ अब घर रुमतर्फ लाग्दैछौँ। अन्त अहिले चाहिँ मजाको दिन भइरहेछ क्या। दोस्तहरू चाहिँ यहाँ कतिवटा कुरा खिच्नु पाइनँ हो मैले। ए
ईद मुबारक, ईद मुबारक।
ईद मुबारक दोस्त लोग यहाँ छ,
ईद मुबारक,
ईद मुबारक है। आज दुईजना नेपालीको छोरो पनि आज मुस्लिम अनि के अरे ईद घुमायो भयो। ईदमा मस्जिद पनि गयो भयो है, कहिले पनि गएको छैन है मस्जिद। सो हामीले चाहिँ है फिल गर्नु गएको के कस्तो हुन्छ है, त्यो भित्र पनि हो कस्तो टाइपले मनिन्छ भनेर चाहिँ हामी गएको है। सो अहिले चाहिँ हामीले फिल पनि गऱ्यौँ, के भयो सबै कुरा राम्रो नै भयो हो। सो ठिकै छ, आफ्नो आफ्नो धर्म है कस्तो कस्तो हुन्छ हामीले बिस्तारै हेर्दै जाँदैछौँ है। जस्तै अहिले हामीले मुस्लिम के अरे मस्जिदको फिल गरेको छौँ भने है, हामीले चर्चको पनि फिल गऱ्यौँ। नयाँ केटाहरूको फोटो खिच्दैन अरे, क्लिक गर्दैन अरे हो।
बाबू लोग रेडी हो जाओ।
रेडी रेडी रेडी, मैं भी आऊँगा हो। जिसका पास अच्छा यो यहाँबाट पनि खिच्नु
मारो अरे मारो बिचाइसी
फोटो फोटो।
रुक, इसमें से मारना, इसमें से मारो।
ये कितना दूर जाना पड़ेगा रे? मेरा भी खींच दो, मैं भी आऊँगा रे।
हम नहीं आएगा तो क्या है? गुड शॉट शॉट करना पड़ेगा ना।
Hello guys, I got a mini vlog.
Hello guys, Cameraman Noble office अरे, नोबल अफिस, यो चाहिँ नोबल अफिस। ए
पार्क बेटाइका
इधर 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 नोबल। अच्छा,
ওই রে ভাই ফটো নটি।
यो चाहिँ हाम्रो, उनीहरू चाहिँ हाम्रो सबैजना है मुस्लिम दोस्तहरू। फोटो फोटो ले लो फोटो।
বাল ফটো তুলবার। এ ফখরুদ্দিন ফটো এত সুন্দর হয়েছিল, আয়া বললো সবারই লম্বা এরকম লম্বা দেখা গেছে।
फोटो खिच्नुमा बिजी छ उनीहरू हो, फोटो खिच्नेहरू उनीहरू। ए स्माइल दो, स्माइल। अच्छा से स्माइल दो है।
লম্বা হয় ফটো, মানুষ লম্বা।
Noble office cap लगाओ, cap cap. ये दोस्त लोग ब्लॉक में कुछ बोल दो, हमारा ब्लॉक में आज के लिए।
बहुत अच्छा है और बट हम लोग को मेरा दोस्त है ये, आज आके देखा है मतलब कैसा है क्या है।
हाँ
और बहुत कुछ है इनका सामने है, नमाज वमाज पढ़ा है, कैसा लगा आपको पता है।
हाँ, हमको तो अच्छे लगा, नमाज पढ़ के सब अच्छे लगा। ठीक है, thank you. यहाँ नमाजमा ले ल्याउनु भएकोमा thank you so much है। यो दोस्त को हमारा दोस्त इधर भी है, हेलो हेलो, इधर भी है दोस्त, दोस्त लोग सब मुस्लिम दोस्त है, मुस्लिम दोस्त। हेलो बोल दो, हाँ हेलो बोल दो। यता छ हाम्रो विवेक दा। कस्तो भयो त अन्त भित्र बसेर?
राम्रो लाग्यो, अब हाम्रै जस्तो छ रहेछ, शान्ति फिल
कुल है,
फुल एउटै रहेछ, सेम थिङ।
सेम है, सर्ट एन्ड स्विट क्या, कम्ती तर दामी क्या, मजा। भने कस्तो देखिरहेको छ है मलाई चाहिँ क्या, मुस्लिम टोपीमा है, कस्तो देखिरहेको छ है, कमेन्ट गर्नु होला है। यस्तो पनि फिल गरिराख्नुपर्छ क्या गाइस, जिन्दगीमा लाइफमा है, फिल चाहिँ सबैको गर्नुपर्छ क्या। म त सबैको गर्ने हो, मुस्लिम क्रिस्चियन है, सबै जतिवटा धर्म सबैको म फिल गर्ने। हामी चाहिँ अब चाहिँ घर फर्केको। सो अब गएर चाहिँ फेरि के गर्नुपर्छ भने नि, अब गएर फेरि हामी ड्युटी जानुपर्छ के। कति बजीको छ भने ड्युटी चाहिँ यस्तै 1:30 छ है त, 1:30को ड्युटी। अब जानुपर्छ ड्युटी। अब गएर फर्स्ट अफ अल चाहिँ हामी सुत्नुपर्छ क्या, निन्द्रामै छ क्या। कति अघि 5 बजी आएको मैले अगाडि नै भनिहालेको थिएँ तपाईँलाई है। अन्त त्यही भएर ऊ दोस्तले चाहिँ हामीलाई मस्जिदमा पुगाए पनि, उनीहरूसँगै बसाए पनि, अन्त हामीलाई यो टोपी पनि दियो है। प्राउड फिल लाग्छ क्या, यस्तो उनीहरूको हुन्छ नि, यो सबैको आफ्नो आफ्नो हुन्छ टोपी है। हाम्रो पहाडी टोपी हुन्छ भने उनीहरूको यस्तो टोपी हुन्छ है। यस्तो टोपी लाउँदा पनि खुसी लाग्छ क्या, भाग्यमानीले मात्रै लाउनु पाउँछ यस्तो पनि टोपीहरू पनि के, सबैले चाहिँ लाउनु पाउँदैन क्या। किनभने प्रायः जस्तो हाम्रो कसै पनि गएको छैन होला मस्जिदहरू है। तर आज म र विवेकले चाहिँ हिजो नै प्लानिङ गऱ्यौँ है, मस्जिद हामी पनि जाउँ, हामी गएर केही फिल गरेर ल्यायौँ क्या। सो आजको भिडियो चाहिँ यति नै छ है। सो मन पऱ्यो भने लाइक, कमेन्ट है, सेयर, सब्सक्राइब पनि गर्नुहोस् है। सो आजको भिडियो यति नै, सो बाई बाई। सो अर्को भिडियोमा भेटौँ है। अर्को भिडियो पनि बबाल हुनेछ है, मेरो बिग ड्रिममा खोज्दैछु। अर्को भिडियोमा पनि, अर्को भिडियो चाहिँ हामी आदियोगीमा गर्ने हो। सो शिवजीको हो, त्यो चाहिँ आफ्नै हिन्दूको हो नि त। सो ल गाइस, अर्को भिडियोमा भेटौँ है।